अबकि बार बालेन सरकार। बालेन्द्र शाहलाई हार्दिक बधाई छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि बधाई छ। नेपालको इतिहासमा दोस्रो पटक पूर्ण बहुमत, दुई तिहाई बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउँदैछ। अब लगभग नजिक नजिक छ, अहिले 8 ठाउँमा लिड लगिरहेको छ र 117 ठाउँमा जित हासिल गरिरहेको छ भने समानुपातिकतिर पनि लगभग 51% मत उसले पाइरहेको छ। लोकप्रिय मतमा पनि 51% पाइरहेको छ। जसरी बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा गए, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता भए, त्यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेपालको भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारे र निर्वाचनमा भाग लिन झापा 5 गए, जहाँ बालेन्द्र शाहले एउटा भिटो शक्तिशाली व्यक्तिलाई हराएर मात्र म प्रधानमन्त्री बन्छु भन्ने इगो राखे अथवा जुनुन राखे र उनी सफल पनि भए। केपी शर्मा ओलीलाई 50,000 मतान्तरले हराए। झापाका जनताले बालेन्द्र शाहलाई रुचाए, मन पराएर नेपालको भविष्य बालेन्द्र शाहले कोर्छन्, नेपालको विकास गर्छन् भन्ने सपना देख्दै बालेनलाई नेपालको भावी प्रधानमन्त्री भनौँ। अब लगत्तै यो समानुपातिक मत गणना भइसकेपछि सांसदको शपथ खानेछन् र त्यसपछि पार्लियामेन्टमा नेपालको प्रधानमन्त्री भएर जानेछन्। यो निर्वाचन एकदमै उत्साहजनक तरिकाले बित्यो र अहिले मतगणना पनि त्यही अनुसार नै देखिँदैछ। जेनजी आन्दोलनपछि अझ विशेष गरी भन्ने हो भने पुराना दल र पुराना दलका नेताहरूप्रति देखिएको आक्रोशले जनता कति समयदेखि कुन्ठिएर बसेका रहेछन् भन्ने कुरा पनि देखाएको छ। बुलेटभन्दा ब्यालेट पावरफुल भन्ने जो भनाइ छ त्यो प्रष्ट रूपमा देखिएको छ। जेनजीमा तत्कालीन सरकारले बुलेटको प्रयोग गर्यो र जनताले ब्यालेट मार्फत तिनलाई तिनको सजाय दिएका छन्। यो निर्वाचनमा हेर्ने हो भने ठुला दलका, पुराना दलका कुनै पनि पदाधिकारीले जित हासिल गर्न सकेनन्। नेकपा एमालेबाट कुनै पनि पदाधिकारीले जित्न सकेनन्। नेपाली कम्युनिस्ट पार्टीबाट त प्रचण्ड बाहेक अरू कसैले जितै हासिल गर्न सकेनन्। प्रचण्ड भने चतुर खेलाडी निस्किए, सबै आफ्ना पूर्व साथी सङ्गीहरूलाई आखापाखा लगाएर आफू चतुर तरिकाले जित हासिल गरे। र काङ्ग्रेस भर्जन 1 र भर्जन 2, भर्जन 1 शेरबहादुर खेमाबाट त कुनै पनि पदाधिकारीले टिकट पाएका थिएनन् र भर्जन 2मा जसको नेतृत्व गगन थापाले गरेका थिए, केही हदमा भर्जन 2ले जनताहरूमा आशा ल्याएको थियो। काङ्ग्रेस लोकतन्त्रप्रति आशा राख्ने व्यक्तिहरूमा आशा ल्याएको थियो। तर जनताले तिमीहरूलाई बेला बखतमा हामीले चान्स दिइसकेका छौँ, योचोटि चुपचाप घन्टी छाप, हामी कुनै उम्मेदवार पनि हेर्दैनौँ, कुनै दल पनि हेर्दैनौँ, अहिले मात्र घन्टी हेर्छौँ, रविलाई पनि हेर्दैनौँ, हामी मात्र बालेनलाई हेर्छौँ भनेर जनताले एकलौटी जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताए र काङ्ग्रेसका भर्जन 2का कुनै पनि पदाधिकारीले जित्न सकेनन्। त्यसमा गगन थापाले पनि अमरेश कुमार शाहसँग हार्न पुगे, अमरेश कुमार सिंहसँग हार्न पुगे। गगन जित्नुपर्ने मान्छे हो तर जितेनन्। संसदमा गगनको सधैँ कमी महसुस हुनेछ। र काठमाडौँ 3बाट कुलमान घिसिङ जित्नुपर्ने थियो तर जितेन, त्यसको पनि भोलि कमी महसुस होला नै। तर रोमाञ्चक के छ भने महावीर पुन जो स्वतन्त्र उठेका थिए र राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई सपोर्ट गरिरहेको थियो, दोब्बर मतान्तरले जिते। र अब हेरौँ संसदमा कुनै मन्त्रीको रूपमा या के को रूपमा उनले काम गर्नेछन्, शिक्षामा सुधार कति गर्नेछन् भन्ने कुरा हेर्न बाँकी नै छ। अब राप्रपाको त लगभग लगभग अस्तित्व ज्ञानेन्द्र शाहीले जुगाए, एउटा मात्र सिट जितेको छ। र श्रम संस्कृति पार्टीले भने दुईटा जितिसकेको छ, हर्क साम्पाङले जितिसकेका छन् भने एउटा लिडमा छ। र नेपाली काङ्ग्रेसले जम्मा जम्मी 17 सिट जितेको छ, नेकपा एमाले 7 जितिसकेको छ भने 3 लिडमा छ।
नेपाली कम्युनिस्ट पार्टीले 6 जितिसकेको छ भने एक लिस्टमा छ। यो सबै कुरा हेर्ने हो भने जनताले के चाहेका रहेछन् त? जनताभित्र कति आक्रोश थियो, कति कुण्ठा थियो। पुराना दलले सधैँ कुरा चर्का गर्ने, भाषण ठुला दिने, लामो समयसम्म दिने, सपना ठुला ठुला देखाउने, तर नीतिगत सुधार पनि गर्न नसक्ने जो पुराना दलको यो कार्यशैली छ, योबाट नयाँ दल एकदमै फ्रस्ट्रेट भइसकेको भन्ने कुरा यो ब्यालेटले, मतले देखाएको छ। र अब राष्ट्रिय स्वतन्त्र पार्टी कसरी काम गर्नेछ भन्ने कुरा हामीले हेर्न बाँकी नै छ। र पुराना दलको लगभग लगभग अस्तित्व सकिसकेको भन्ने कुरा 2082 को चुनावले प्रष्ट रूपमा देखाएको छ। यो कुनै रविको र राष्ट्रिय स्वतन्त्र पार्टीको छविले गर्दा चाहिँ होइन है, फेरि यो एकमात्र बालेनको छवि, बालेनको चुप बसेर नबोलेर जनता सामु लोकप्रिय हुने रहने जो प्रवृत्ति छ त्यसले गर्दाखेरि त्यसको फाइदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भएको हो। नत्र राष्ट्रिय स्वतन्त्र पार्टी बालेन समेत राष्ट्रिय स्वतन्त्र पार्टीमा हुन्थेनन् भने राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व जोगाउन पनि गाह्रो पर्थ्यो। 2-4 सिट बढ्थ्यो होला, तर अहिलेको जस्तो 2/3 आउने थिएन। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले हामी 2/3 ल्याउँछौँ भन्ने सोचेको पनि थिएन। उसले 60-70 सिट ल्याउँला, फेरि संसदमा जाउँला भन्ने सोचेको थियो। तर जनताहरूले अहिलेसम्म पछिल्लो समय यसरी 2/3 कसैलाई दिएको पनि थिएन। यो वास्तव दिनु पनि पर्छ। संसदीय अभ्यासमा कुनै एउटा दललाई 2/3 दियो भने उसले आफूले आफ्नो हो मेनिफेस्टोमा लेखेका कुराहरू कति पुरा गर्छ त भन्ने हेर्न पनि पाउँछौँ। स्थिर सरकार बन्छ जसले काम गर्न देखाउन सक्नेले काम गरेर देखाउँछ। हामीलाई चाहिने भनेको नेपालको विकास हो, नीतिगत सुधार हो। यी कुराहरू गरेर देखाउनु आवश्यक छ, जुनसुकै पार्टी आए पनि। 87मा अर्को पार्टीले पाउला यदि रास्वपाले राम्रो गरेन भने। तर अबका जनता सचेत भइसकेका छन्। पहिला पहिला नेताबीचहरू दल दलको गठबन्धन हुन्थ्यो, त्यही अनुसार नेतालाई गोटी जस्तो चलाइन्थ्यो। तर अहिले चाहिँ जनताले गठबन्धन गरेका छन्। विभिन्न दलका राम्रै ओहदामा बस्ने मान्छेहरूले पनि चुपचाप घन्टी छाप भन्दै प्रचार गरेको मैले प्रष्ट रूपमा देखेको छु। म पनि चुनावी अभियानमा मेरो क्षेत्रमा गएको थिएँ र क्षेत्रमा र कैलालीका पनि दुईटा तिनवटा क्षेत्र घुमेको थिएँ। अनि त्यहाँ बुझ्दै गर्दा पुराना दललाई धेरै हेरियो, अब एकचोटि नयाँ दललाई हेर्नु पर्यो। पुराना दलले मैले अघि भने जस्तै गफ धेरै गरे, त्योचोटि बालेन्द्र शाहलाई हेरौँ, बालेन्द्र शाहले के गर्छन् त भन्ने तरिकाले नेपालको इतिहासमै 2015 सालमा त त्यो बखतमा काम गर्न पनि गाह्रो थियो, तर 2082 सालमा काम गर्न सहज छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहने हो भने राष्ट्रिय सभाले कुनै पनि समस्या राख्दैन। अब म समानुपातिकतिर जाउँ। लगभग 125 सिट हाराहारी रास्वपाले प्रत्यक्षमा जित्दैछ र समानुपातिकमा पनि 51देखि 52% मत पाउँदैछ। 51देखि 52 पायो भने 57-58 जति सांसद पुग्छन्। बाँकी चाहिँ जो थ्रेस होल्ड कटाउन नसकेको मत जोडिएर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रष्ट रूपमा 2/3 कटाउन सक्ने आङ्कलन गरेको छ र जुन तरिकाको उसको यो समानुपातिक मत आएको छ यसले पनि त्यही दर्शाउँछ। अहिलेसम्म 39,62,548 मत समानुपातिकतर्फ गणना भइसकेको छ र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले 19,67,611 मत प्राप्त गरेको छ। लगभग यो भन्ने हो भने गणना भएकोमा 51-52% हाराहारीमा यो मत आउँछ। त्यस्तै काङ्ग्रेसले 6,70,000 मत प्राप्त गरेको छ र एमाले 5,63,000 मत प्राप्त गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले 2,67,000 मत प्राप्त गरेको छ र राप्रपाले 1,43,000 र श्रम संस्कृतिले 84,000 मत प्राप्त गरेको छ, लगभग 85 नै भनौँ। मधेसी केन्द्रित दलहरूको पनि अस्तित्व लगभग सकिएको छ। मैले भने काठमाडौँमा क्लिन स्विप गर्यो, कैलालीमा, कञ्चनपुरमा मात्र होइन, मधेसमा त 31 सिटमध्ये 30 सिटमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। मधेसको छोरो प्रधानमन्त्री बन्छ भन्ने तरिकाले प्रत्यक्षमा त छँदै थियो, समानुपातिकमा पनि एकलौटी मत राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई आएको छ। अझै हेर्ने हो भने त लगभग यो बीचमा मधेसको एउटा ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना उम्मेदवारको उम्मेदवारी रद्द भएको थियो। त्यो क्षेत्रमा पनि घन्टीले 13,000 मतान्तरले लिड लगिरहेको छ। यो बाटो प्रष्ट हुन्छ, नेपाली जनताले यो पटक कुनै पनि व्यक्ति दल हेरेन, मात्र बालेन शाह र घन्टी चुनाव चिन्ह हेरे, जसले गर्दा यो मत परिणाम तपाईँ हाम्रो सामु प्रष्ट रूपमा देखिएको छ। नेपालको इतिहासमा राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनले इतिहास हिस्ट्री बनाएका छन्, हिस्ट्री बन्दैछ। अब दुई तिहाई त पाए, राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्ने त? पुरानो दललाई गाली गरेर हुन्छ? पुरानो दलले गरेनन्। पुरानो संस्कृति, पुरानो पार्टीको कल्चर नयाँ पार्टीले हटाउनुपर्छ है। म त अझ राष्ट्रिय स्वतन्त्र पार्टीमा हेर्ने हो भने दुई तिनजना जेनजी पुस्ता पनि जस हाम्रो नेतृत्व गर्दै आइरहेका छन्। उहाँहरू सबैजनाले हाम्रो मनोभावना, जनचासोको विषय हामी के चाहन्छौँ भन्ने कुरा राम्रोसँग बुझ्नेछ र त्यही अनुसार काम गर्नेछ। पुरानालाई अब गाली गरेर हुँदैन, जे चाहेको छ त्यही गर्ने ठाउँमा छ अब राष्ट्रिय स्वतन्त्र पार्टी। उसको म्यानिफेस्टोमा जे छ उसले आफूले चाहे अनुसार काम गर्न पाउँछ। यहाँ गलत प्रचार के गरिएको छ भने राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि छैन, राष्ट्रिय सभाले त्यो रोक्दैन, रोक्न पाउँदैन। यदि राष्ट्रिय सभाले प्रतिनिधि सभाको 2/3 पुगेको रोक्छ भने त्यहाँ नैतिक प्रश्न उठ्छ। अब पुराना दलले पनि राम्रा कामका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिनुपर्छ। यदि त्यस्तो भएन भने 5 वर्षमा यो पार्टी थियो है नेपालमा, यो पार्टीको नेता यो थियो है भन्ने सुन्न बाहेक अरू केही पनि सुन्दैन। तसर्थ अब संविधान परिमार्जनका कुरा, करेक्सनका कुरा रहे, नीतिगत सुधारका कुरा रहे, यसमा के गर्नुपर्छ भन्ने नीतिगत बहस उठाउनुपर्छ, बहस चलाउनुपर्छ। त्यसै अनुसार संविधान करेक्सनका कुराहरू, उसका मेनिफेस्टोमा जे जे छन् त्यो परिपूर्तितिर लाग्नुपर्छ। यही बिचमा मैले कता कता नैतिकता हराएको देखेको छु। पुराना दलहरूका जसरी पदाधिकारीहरूको बेमौत हार भयो, म बेमौत हार भन्छु, त्यो मतान्तर हेर्नुपर्दा त्यो कहीँ कहीँ त कस्तो छ भनेपछि सबै क्यान्डिडेटको दुईचोटि त्यो मतान्तर कि त्यो सबै क्यान्डिडेटको जोडेर दुईचोटि मल्टिप्लाई गर्दाखेरि पनि मत राष्ट्रिय स्वतन्त्र पार्टीका क्यान्डिडेट चाहिँ पुग्दैन, हैन। त्यो कारणले मैले बेमौत मौत भनेको छु। जस्तै मैले भने नि, बालेनले 50,000 मतान्तरले केपी शर्मा ओलीलाई हराए। त्यो ठाउँमा केपी शर्मा ओलीको नैतिकता कहाँ हरायो? पदबाट राजीनामा दिनुपर्ने होइन? गगन थापाले हारे हो, गगन थापाले छोटो समयमा राम्रो गर्दै गर्दा हारे, तर नैतिकताको प्रश्न त उठ्छ नि। शेरबहादुर सहित चुनावमा गएको भए यो अवस्था आउने थिएन होला, अझ भयानक अवस्था आउनु थियो होला, एमाले भन्दा पनि कमजोर बन्थ्यो होला। तर प्रश्न त खडा हुन्छ नि, नैतिक प्रश्न, नैतिकता अरूलाई प्रश्न गर्ने मान्छेले, अरूलाई नैतिकताको पाठ सिकाउने मान्छेले आफूले नैतिकताको पाठ कहिले सिकाउने? कतै नैतिकताको खडेरी त लगाएको होइन भन्ने प्रश्न उठेको छ। अब नयाँ सरकार बन्दैछ। नयाँ सरकारमा बालेन्द्र शाह प्रधानमन्त्री हुँदैछन् र बाँकी क्याबिनेटमा को को जान्छन्, को को जाँदा ठिक हुन्छ, तपाईँलाई के लाग्छ? तपाईँहरू नै हो बालेनलाई प्रधानमन्त्रीको रूपमा देख्ने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँ पुर्याउने। तपाईँहरूको विचार चाहिँ के छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अबको क्याबिनेट कस्तो हुनुपर्छ, क्याबिनेटले के के काम गर्नुपर्छ सुरुवाती चरणमा? हो, यो सुरुवाती चरणमा तपाईँ हामीले सोचेको जस्तो काम हुन नसक्ला, हाम्रा अपेक्षा अनुसार सुरुवाती चरणमा काम नहुन सक्ला, तर बिस्तारै दुई तिहाई छ, समय पनि 5 वर्ष छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग, उसले चाहिँ यो 5 वर्षमा के के काम गर्नुपर्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? बाँकी भिडियोहरू फेरि म ल्याउने छु। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद। भिडियो हेरेर मात्र हुँदैन, भिडियोमा लाइक, कमेन्ट र भिडियो सेयर गरिदिनु होला। अर्को कुरा, मलाई भिडियो बनाउन जोस जाँगर ल्याउने तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भयो भने, मेरो युट्युब च्यानलमा जोडिनु भयो भने म नयाँ नयाँ भिडियो ल्याउँछु। त्यसका लागि प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहलाई बधाई छ। दुई तिहाईको नजिक छ, लगभग लगभग दुई तिहाई ल्याउने कन्फर्म नै छ। आफूले सोचेअनुसार र जनताको चाहना अनुसार काम गर्नु। यदि काम गरेन भने फेरि 87मा राष्ट्रिय स्वतन्त्र पार्टी पनि हराउन बेर लाग्दैन है। जनता हो, जनता सचेत भइसकेका छन्। तसर्थ जनताको भावना अनुसार काम गर्नु, जनताको अपेक्षा अनुसार काम गर्नु, नेपाललाई र नेपालको विकास गर्नु, हामी नेपाललाई देशमै स्वरोजगार हुने वातावरण बनाउनु, देशमै केही गर्ने इन्भाइरोमेन्ट बनाउनु, व्यापार व्यवसाय गरेकाहरूको त्यसको सेफ्टी सुरक्षा ग्यारेन्टी, बजार ग्यारेन्टीका कुरा, सेफ्टीका कुराहरू हुन्छन्, यसमा प्राथमिकता दिनु। फेरि पनि हार्दिक बधाई र शुभकामना।